दिमाग पनि कस्तो कता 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 सोच्नै नहुने कुराहरू सोचिरहने, कस्तो दिमाग अर्कैतिर गएको छ क्या, मतलब एकदम नेगेटिभ भाइब्सले भरिरहेको छ किन किन मेरो दिमागमा। म मान्छे ठिक छु, हेर्दा ठिकै छु, यसो हेर्दा नि के बुझ्न नि ठिकै छ, तर दिमाग के भइरहेछ म आफैलाई थाहा छैन क्या। डाईपर लगाइदिनुपर्छ क्या हो सरहरू? तिमीहरू धेरै नक्कली नक्कली भए जस्तो लाग्यो त मलाई। खा खा, तिमीहरूको पेट ठुलो ठुलो हुनुपर्छ। पेट ठुलो ठुलो भयो भने मोटो हुन्छ, अनि मोटो भएपछि अनि दसैँमा धेरै पैसा आउँछ, अनि पैसा आएपछि के हुन्छ त? हामीलाई यसो दसैँ खर्च हुन्छ, बुझ्यो? युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि हामीलाई माया गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्णलाई मेरो मनैदेखि नमन छ। अनि किन यो कुरा हेर्नु नि यहाँ, ए इधर देखो रे, looking this camera. Hello bro and sis, you Dashain coming, Dashain coming in Dashain, Dashain cutting. चिन्ता नगर न मायालुहरू, तिमीहरू बस न आरामले, तिमीहरू त सानै छौ, दसैँमा त हुँदैन। अब दसैँ आउन 2 महिना मात्र बाँकी छ। तिमीहरू दसैँलाई अलि पर्फेक्ट हुँदैन, सानै मासु मिठो हुँदैन। यताको लुकिङहरूलाई चाहिँ यता चाहिँ ठिक हुन्छ होला भन्ने मलाई लागिरहेछ। हेरौँ न यहाँ, उही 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 भाग्छ, उही उही यहाँ छ। उही चारवटा रहेछ त। दसैँमा त फेरि अब डेली भ्लग भन्ने बित्तिकै के छ, यस्तै त होला नि होइन? डेली आफूले, ओए मेरो साबुन के भयो के यो, आफूले के गरिरहेछ त्यही त होला नि, मलाई पनि राम्रोसँग थाहा छैन। अब यस्तै हो, भिडियो यत्तिकै गर्छु होइन, जे छ त्यसै त्यस्तै त्यस्तै। म चाहिँ यहाँ अब हाम्रो गाईहरूलाई घाँस ए पानी दिनु पऱ्यो नि, के गर्नु हो, यस्तै हो गाउँघरको काम। हेर्नु नि यहाँ कड रक्सी पारेको कड दिएपछि गाई रमाई रमाई खान्छ पानी। ऐ, कस्तो ढाड दुख्छ भनेको आया। अब अरू अरू मान्छेहरू त होइन भ्लग बनाउन कता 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 हिँड्ने, दामी दामी देखाउने हुन्छ नि। हाम्रो त यस्तै हो, घरको आँगनदेखि उता कतै गइन्न, के गर्नु र। त्यही खुट्टामै पोखियो त। न बाख्रा सोल्टाहरू कहाँ छ हौ सोल्टा? तिमीहरू धेरै नचम्के केटाहरू। ए एक बाल्टी पानी उचाल्न नि सक्दैन यार। Hello ma'am, how are you? How are you ma'am? You water eating? Huh? Oh. No eating. राम्ररी इटिङ ओके? Not eating त मैले दुःख गरेर ल्याएको छु। Not eating त कुटाइ खाइङ। Okay, I am very angry. अनि पिटाइ पटाङ पटाङ। यो हेर्नु यहाँ कर दिएपछि नखाने कुरा हुन्छ त होइन? रमाई रमाई नि दुम्सी र अपि दुम्सी। ए उयो। आया। होइन, म त साह्रै बुढी भएछु क्या अरे। उठ्दा पनि आया, बस्दा पनि आया, लास्टै भए त ढाड कम्मर किन दुख्छ मेरो यस्तो बिना? आया, लास्टै हुन्छ के।
एकछिन अलिक बेर उठेर बस्यो भने नि दुख्ने, अब उठ्या उठे गर्ने गऱ्यो भने नि दुख्ने होइन, हिँडेपछि नि दुख्ने, यस्तो किन किन किन। यो डेलिभरी पछि त म त खङ्ग्राङ्गै भएको जस्तो भएको छ हौ। छ्या, ज्यान मात्रै भ्यात्त भएर भएन, के गर्नु, दुखाइ त्यही आफूलाई बिसन्चो भइरहन्छ जतिखेर नि। मान्छेले बाहिरबाट हेर्दा चाहिँ ओहो कति मोटाको, तर भित्रभित्र कति गाह्रो भइरहेछ मलाई, ढाड कम्बर दुख्ने, के के भइरहेछ, के के भइरहेछ। आजभोलि मलाई नि मेरो दिमागमा नि यति धेरै कुरा नेगेटिभ नेगेटिभ मतलब नराम्रो नराम्रो कुराहरू मात्रै किन होला यस्तो कि दिमाग पनि कस्तो कता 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 सोच्नै नहुने कुराहरू सोचिरहने, कस्तो दिमाग अर्कैतिर गएको छ कि, मतलब एकदम नेगेटिभ भाइब्सले भरिरहेको छ किन किन मेरो दिमागमा। सब खानु भइसक्यो ल, गुड गुड। पुगेन पुगेन भने म लिएर आइहाल्छु नि, नो टेन्सन, ओके। Your तिम्रो आमा म मदर I will जिम्दौ, I will जिम्दैछ, लिएर आउँछु म तिमीहरूलाई, म पुग्ने गरी। साँच्चै भनेको क्या कस्तो नराम्रो नराम्रो कुराहरू मात्रै दिमागमा आइराख्ने क्या। अनि के भइरह के भइरह, म मान्छे ठिक छु, हेर्दा ठिकै छु, यसो हेर्दा नि के बुझ्न नि ठिकै छ, तर दिमाग के भइरहेछ म आफैलाई थाहा छैन क्या। मेरो छोरो रुइसक्यो फेरि। छोरो के गर्नु, म छोरालाई फकाएर आउनु पर्यो। किन किन दिमाग साह्रै त्यो भइरहेछ। ठिकै छ, जे हुन्छ सब कुछ अच्छा होगा। छ्या, जान उता जान उता जा। यसले चाहिँ भित्र पस्नै दिँदैन भनेको। ऊ ऊ ऊ मासँग जस्तो अन्त मऱ्यो क्या। हेर्नु त, अझ सिङ थापेर बस्छ, हेर त, सिङ थापेर बस्ने। दिनलाई पानी ल्याउँदैछु त आम्मा, कति साह्रो छ्या, अन्त कम्रो सुर्छ यस्तो भयो भने मारेर काटेर खाउँ जस्तो लाग्छ है। के गर्नु, आफू मिल्दैन र रुच्दैन र मात्रै मैले नत्र ल्याम्मै काटेर एक कराई बनाएर खान्थ्यो। चट उता जा, तिमीहरूलाई दिन ल्यायो क्या। छ्या, ज्ञानी भएर बस्नु पर्दैन आमा। अयो खुट्टा कुल्च्यो। हेर्नु नि यहाँ मर्नै खोज्या जस्तो हुन्छ कालहरू, मर्नको काल। कस्तो रिस उठ्ने बेहोरा नभएको बाख्राहरू। स्टेज फुल भइसक्यो, स्टेज फुल। के हो स्टेज फुल भने फेरि? हाम्रो म्याडमजी, how are you? I am fine. यस्तो छ, कडा छ है हाम्रो बाख्रा, बुझ क्या हो। ए यही म्याडमजीले हो है। ए त्यसलाई डोरीमा तान्नुपर्छ, त्यसले लतारेर लैजान्छ, यस्तो बलियो छ नि। मामा मामा मामा, हाम्रो सरहरू चारवटा होइसिन्छ। डाइपर लगाइदिनुपर्छ क्या हो सरहरू। तिमीहरू धेरै नक्कली नक्कली भए जस्तो लाग्यो त मलाई। गधाको बच्चाहरू। यो त घाँसै खाँदैन यो के भयो यो?
जति दियो पनि त्यस्तै। म बाख्रा भए त है यत्रो पेट हुने गरी गऱ्याम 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 खान्थ्यो होला। यति सजिलो तले बसी बसी खानु त छ, त्यही पनि खाँदैन। छानी छानी मिठो मिठो। आम्मामामा कति हेप्यो। अब तिमीहरूलाई मासु पकाएर दिउँ भने मासु खाँदैन। तिमीहरू पर्यो शाकाहारी, हामी पर्यो मांसाहारी। मांसाहारी हो भी सकता है, मासु खानेलाई मांसाहारी भनिन्छ होइन? सर नमस्कार हजुर। के छ ऊ अर्को सर नै नमस्कार गर्न स्वागत छ तपाईँलाई हाम्रो ब्लगमा। तपाईँ भन्नुहोस्, तपाईँलाई के भन्न आँटेको थियो बिर्सिगयो यार। हेर्नु न यिनीहरू दाजुभाइ, दाजुभाइ के छ, ठिक छ? ए भाइ क्या चाहता है तुम, इधर इधर मत आना वरना धुप्पी हानुंगा मैं। किन बाहिर जाने भनेर म अलि लातीले खाँदिनँ मैले बाख्रा। फेरि म एकदमै रिस उठिरहेको छ बाख्रा, मलाई भित्रभित्र रिस उठिरहेको छ। हेर्न यो चाहिँ जहिले नि मोबाइल अझै ले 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 ले। ओइ ठुलो खा खा खा, तिमीहरूको पेट ठुलो ठुलो हुनुपर्छ। पेट ठुलो ठुलो भयो भने मोटो हुन्छ, अनि मोटो भएपछि अनि दसैँमा धेरै पैसा आउँछ, अनि पैसा आएपछि के हुन्छ त, हामीलाई यसो दसैँ खर्च हुन्छ, बुझ्यो? ल मेरो छोरो रोयो होला। I am going, bye bye, hello bye bye. म चाहिँ गएको अब ल। यता फेरि हाम्रो खजानाहरू हुनुहुन्छ। हेलो, के छ तपाईँहरूलाई चाहिने केही? 10वटा थियो होइन, 10वटा थियो, एउटा चाहिँ मरेको छ चेपेर। यिनीहरू त खुब खप्टी खप्टी सुत्ने रहेछ, अनि चेपेर मरेछ एउटा चाहिँ। यिनीहरूलाई नि अलिकति दाना हालिराख्नु पऱ्यो, पानी त रहेछ। ल खायो अरे खायो, कति आनन्दले खान्छ नि। खा खा, अहिले छिटो छिटो ठुलो हो, अनि दसैँ नै आउँदैछ फेरि। हेर्नु न अघि भर्खर धुमचक्र पानी परेर कपडा धप्पा नपत्ता टिपेको, अहिले फेरि घाम लागिहाल्यो। अहिलेको मौसम यस्तो भइरहेछ भने के भए हो? ल त साथीहरू भिडियो यति नै, अनि हामी अब अर्को भिडियोमा भेटौँला। त्यतिखेरसम्मलाई धेरै माया गरिदिनु, साथ सपोर्ट गरिदिनु। यो मेरो पुन्टेको झोलुङ्गे, यो मैले कपडा निकालेर राखेको छु, अनि साथ सपोर्ट गरिदिनु। हामीले हाम्रो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। अहिलेलाई भने बाई बाई।